सबै साथीहरूले दोस्रो भिडियोको अपडेट माग्नुभएको थियो र यसमा हामीले सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर मकै नगोडिकन हामीले उत्पादनमा लागेका थियौँ र योभन्दा धेरै वर्ष अगाडिबाट चाहिँ मैले गइरहेको थिएँ र एकजना दाइ र अङ्कलसँग चाहिँ यो मकैको विषयमा थोरै हाम्रो चर्चा परिचर्चा भएर भाइरल पनि भएको थियो र त्यो माथिको मकै जस्तै यो पनि हामीले 15-20 दिनमा हुन्छ भनेर हामीले चाहिँ यसमा चाहिँ उहाँहरूलाई भनेका थियौँ र त्यही मुताबिक अब पहिला त्यो मकै जस्तो थियो, अहिले लगभग लगभग त्यत्तिकै मात्रामा यो मकैले रूप लिँदैछ र अब बल्ल यो झारहरू सबै कुन लागिसक्यो र झार कुहिएर तपाईँको यो पुरै आइसकेपछि अब यो मकै यो बारीमा खन्दाखेरि पनि यतिको मकै चाहिँ हुन्थेनन् पहिला, किनकि एकदमै खासै एकदम कम मल थियो र अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ अब यसले राम्रो लक्षण लिएको छ र आज लगभग 12-13 दिन भयो। अब हामीले अझै यो 15-16 दिनपछि पनि नयाँ अपडेट गर्नेछौँ र यसरी मकैको यो अपडेट हामीले तपाईँलाई चाहिँ देखाउँदैछौँ। र झार कसरी मर्छ त भन्दाखेरि तपाईँको साथमा भट्टा खेती पनि हाम्रो थियो। अब अलिकति चराले ढिकुरले खाएको ठाउँमा आज हामीले नयाँ भट्टा फेरि टोप्दैछौँ। अलि झार ठुलो भएको भएदेखि यसरी उम्रिन्छ, यी झार अलि भएको ठाउँमा यसरी सर्रै उम्रिन्छ। त्यसपछि हामीलाई के भयो त भन्दाखेरि हामीले हिले बाँझोमा मल हालेर मकै छरिदिने, त्यसपछि सेलेक्टिभ हर्बिसाइड हाल्ने, झार अलि ठुलो बनाउने अनि भट्टा छरिदिने, अनि हाम्रो कोदो मकै जुन हामीलाई घाटा भइरहेको थियो खेती गर्दा, अब हामी त्यो घाटा खान चाहिँ पर्दैन र धेरै सजिलोसँग खेती गर्न सक्छौँ। र यसरी दोस्रो भिडियोको अपडेट चाहियो, यो मकै हुँदैन होला, के हुन्छ होला, यो विभिन्न चाहिँ प्रक्रियाहरू देखाउनु चाहिँ भएको थियो सबै जनताले र माटो बिगार्छ कि के गर्छ कि भन्ने कुराहरू साइन्सले धेरै सोचेर काम गरेको हुन्छ। यदि माटो त्यो चाहिँ पुरै जलाउने भएदेखि यो भट्ट झार फेरि नयाँ उम्रेन नै थिएन होइन, हामीले त्यस र त्यही दिन नै हामीले बेलुका भट्ट छरेका थियौँ। र यो तपाईँको दोस्रो भिडियोको अपडेट अझ पुरा अपडेट दिइसक्ने बेला भइसकेको छैन, किनभने उताको गरामा अलि मल पुगेको ठाउँमा त त्यो मकैलाई पनि जितेको छ, योभन्दा अगाडिको भिडियोमा हेर्नु होला होइन। तर यो भिडियोमा चाहिँ हामीले हेर्दाखेरि हजुरको अब यसरी धेरै राम्रोसँग झार पनि गयो र मकैले पनि तीव्र गति लिएर अगाडि बढेको हामीले यहाँ देख्छौँ। र फेरि एकपटक हामी उहाँ दाजी र अङ्कललाई नै राखेर फेरि यो मकैको विषयमा हामी दोस्रो एउटा नयाँ अपडेट चाहिँ र हजुरहरूलाई अवश्य पनि गराउनेछौँ। हस्, धन्यवाद।